मेरो बुवा समान मानेको थिएँ। तपाईँले यति निच हरकत गर्नुहुन्छ भन्ने मैले कहिले पनि सोचेको थिएन दाइ।
होइन, के बोल्छ भाइले? के गरेको मैले?
होइन बाबु, के भन्नुहुन्छ? के गर्नु भयो दाइले त्यस्तो?
तपाईँलाई थाहा छैन भाउजू, दाइको नियत छ नि बुहारीमाथि गिद्धे नजर लगाइरहनु भएको छ।
बढी बोल्दैछस् है भाइ त।
हो, आफ्नो कर्तव्य बाहिर आउनु थालेपछि यसै गरी जाग्छन् मान्छेहरू।
बाबु, दाइले के भन्नुभएको त्यस्तो? तपाईँ बढी बोल्दै हुनुहुन्छ है।
घरमा कोही नभएको बेलामा बुहारीको सल तान्ने, बुहारीको हात समात्ने गर्नुहुन्छ अरे तपाईँले।
ए, कुरा त्यस्तो पो? बोला बुहारीलाई। तिमी त मेरो कान्छी बहिनी जस्तो हो, कसरी यस्तो सोच्न सक्यौ तिमीले? तिमी माथि छतमा लुगा सुकाउन जान थालेको थियौ, काठीमा सल अड्केको थियो, त्यसैले तानिदिएको थिएँ मैले। ओहो, त्यहाँ पानी पो पोखेछ त, त्यो पानीमा चिप्लेर लड्छौ कि भनेर मैले तानिदिएको तिमीलाई। कस्तो सोचेको मलाई?
दाइ, मलाई माफ गरिदिनु, मैले हजुरलाई कस्तो गलत सोचेछु, मलाई माफ गरिदिनु।
तिमी त मेरो बुहारी होइन बहिनी सम्मानको हो, किन माफ माग्नु पर्यो दाइसँग?
दाइ मलाई माफ गरिदिनु ल, मैले उसको कुरा सुनेर तपाईँमाथि गलत आरोप लगाएँ।
मानिस हो, कहिलेकाहीँ गलत सोच आइहाल्छ नि। तिमीहरू बाहेक मेरो को छ र?
त्यही त नि बाबु, दाइ त्यस्तो सोच भएको हुनुहुन्न थियो।
दिदी, मेरो बुझाइ नै गलत भएको हो, दाइ त्यस्तो होइन, मलाई माफ गरिदिनु।
ल ठिकै छ, केही भएन, कहिले काहीँ यस्तै हुन्छ।